रेडियो पावर, घटना विषयको सशक्त संवाद।
सुरुमा चाहिँ ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकाका ओडा अध्यक्षसँगै हामी संवाद गर्नेछौँ र दोस्रो खण्डमा चाहिँ हामी पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग संवाद गर्नेछौँ। सर्वप्रथम चाहिँ म ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकाका अध्यक्षसँग संवाद गर्नेछु। ज्ञानेन्द्र रुमनालजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
यहाँलाई धन्यवाद हजुर।
अब खास गरी ओखलढुङ्गाको यो वडा नम्बर 7 को टोक्सेल स्थित शहीद आधारभूत विद्यालय मतदान केन्द्रमा जो 701 जना मतदाता थिए भनिएको छ, ती त कोही पनि भोट हाल्न गएनछन्, बहिष्कार गरेछन्, किन हो?
त्यो 2076 सालमा कोशी प्रदेश सरकारले ओखलढुङ्गा, सोलु र खोटाङलाई लक्षित गरेर एउटा प्रादेशिक अस्पताल निर्माण गर्ने भएको भन्ने प्रस्ताव गरेपछि त्यहाँको चाहिँ जग्गा खोज्ने क्रममा मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 7 को जुन अहिले चाहिँ निर्वाचनमा चाहिँ सहभागी हुनुभएको छैन, उहाँहरूले 165 रोपनी जग्गा निःशुल्क उपलब्ध गराउनु भएको र त्यो जग्गाको विषयमा पछि 76-77 पछाडि पनि र प्रदेश सरकारले नै त्यो चाहिँ अस्पतालको डिपिआर समेत गरिसकेको अवस्था र बजेटहरू केही वर्ष चाहिँ अत्यन्तै कम न्यून बजेट उपलब्ध गराइरहेको, अस्पताल निर्माणको लागि 20-25 लाख 10-15 लाख रुपियाँको दरले छुट्याइराखेको, हस्पिटल बनाउनलाई कुनै पनि चाहिँ प्रदेश सरकार तयारी नभएको र विगत 2 वर्षदेखि चाहिँ बजेटले चाहिँ तपाईँको कटौती बजेट कुनै पनि बजेट समेत समावेश नगरेको कारणले त्यहाँको पटक पटक हामी चाहिँ प्रदेश मन्त्रालयको चाहिँ सामाजिक विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा समेत गएर विज्ञप्ति बुझाउँदा समेत स्थानीय सरकारको प्रयासबाट पनि प्रयास गर्दा समेत प्रदेश सरकार चाहिँ त्यो जुन उद्देश्यले चाहिँ स्थापना गर्न खोजेको अस्पताल थियो त्यो प्रति चाहिँ कुनै पनि चाहिँ चासो नराखेका कारणले यसपटक त्यहाँको नागरिकहरू चाहिँ स्वस्फूर्तहरूले कुनै पनि मतदानहरूमा सहभागी नगराउने, मतदान नगर्ने भन्ने हिसाबले चाहिँ उहाँको चाहिँ आफ्नो राय हिसाबले सबै दलका चारवटै दलका साथीहरूको चाहिँ त्यहाँ चाहिँ कुनै पनि दलले सहभागी हुन नसक्ने र प्रतिनिधित्व गर्न नसक्ने भएको हिसाबले त्यहाँ निर्वाचन चाहिँ हुन सकेन।
हजुर।
र अहिले स्थानीय तहले पनि हामी पटक पटक र राजनीतिक दलले पनि हामीले के भनेका थियौँ भन्दाखेरि त्यो अस्पताल भोलिका दिनमा प्रादेशिक अस्पताल प्रदेशसँग रिलेटेड भएको हिसाबले यसको तपाईँको चाहिँ यो आन्दोलन हाम्रो समर्थन र साथ सहयोग रहनेछ भन्ने हिसाबले दलले पनि प्रतिबद्धता जनाउने प्रयास गर्दा समेत पनि र स्थानीय सरकारले यसको सबै दायित्व स्थानीय सरकारबाट यसको लडाइँलाई यो चाहिँ सार्थक बनाउनमा हाम्रो सहयोग रहन्छ भन्ने चाहिँ हामीले चाहिँ प्रस्ताव लैजाँदा समेत त्यहाँ स्थानीय चाहिँ जनप्रतिनिधिले चाहिँ निर्वाचनको लागि चाहिँ सहभागी हुन नसकिने भनेर चाहिँ बताउनु भएको हिसाबले हामीले हाम्रो 2 दिनको प्रयास पनि असफल भएको भएर चाहिँ हामीले चाहिँ भयो। त्यस पछाडि निर्वाचनको चाहिँ एउटा प्राविधिक प्रयोग चाहिँ नेपाल सरकारले गराउने जुन निर्वाचन आयोगले गराउने चाहिँ निर्वाचनको पक्षमा चाहिँ उहाँहरू चाहिँ उहाँले रोक्ने काम गर्नु भएन, आफू सबै वातावरण बन्यो त तर स्थानीय मतदाता चाहिँ सहभागी हुन सक्नु भएन।
तर अध्यक्षज्यू, यसरी चुनाव बहिष्कार गरेर समस्या समाधान हुन्छ त फेरि? जसले यो बनाउँछौँ भने तिनलाई त बरु हराएर अर्कोलाई जिताएर त्यहाँ अस्पताल बन्ने वातावरण बनाउनु पो बुद्धिमत्ता हुन्थ्यो होला त।
हामीले पटक पटक अब त्यो कुरा त हामीले पटक पटक आग्रह गऱ्यौँ त्यहाँको स्थानीयहरूलाई, तर के कुरा हो भन्दाखेरि यो चाहिँ बहिष्कार गरेर चाहिँ त्यसको पक्षमा भोलिको दिनमा त स्वाभाविक रूपमा कुनै न कुनै उम्मेदवार त निर्वाचित हुनु नै हुनेछ।
हजुर हजुर
त्यस बेला पनि प्रदेश सरकारको भन्दा पनि हामीले पटक पटक आग्रह गर्यौँ, यो सङ्घीय सरकार सङ्घीय निर्वाचनसँग यसको रिलेटेड छैन, सङ्घीय सरकारले यो कार्यक्रम तयारी गरेको होइन, यो सबै कार्यक्रम प्रदेश सरकारको भएको हिसाबले अहिले हामीले चाहिँ यो निर्वाचनमा चाहिँ प्रदेश सरकारको निर्वाचन भइरहेको छैन, प्रदेश निर्वाचन भइरहेको छैन, सङ्घीय निर्वाचन भएकोले तपाईँले साथ दिनु पर्यो, सहयोग गरिदिनु पर्यो, एउटा वातावरण बनाउनु पर्यो र जसले मतदान गर्ने इच्छुकहरू पनि हुनुहुन्थ्यो, केही सङ्ख्या मतदान गर्नलाई प्रयासरत पनि हुनुहुन्थ्यो।
हजुर
तर के भने सामाजिक बहिष्कारसम्मको चाहिँ जुन एजेन्डा सहित साथीहरूले चाहिँ त्यो निर्णय गरिसकेपछि दलले पनि सहभागी हुन सकेन। र अर्को तपाईँले सोध्नु भएको प्रश्नको कुरा के हो भन्दाखेरि जनप्रतिनिधिलाई कुनै न कुनै मानिने चुनाव जिताएपछि यसको समाधान गर्न सकिन्छ भन्ने थियो, तर अत्यन्तै मौन अवधिको समयमा उहाँले एकैचोटि एजेन्डा ल्याउनु भयो।
हजुर।
त्यस पछाडि हामी दलको नेतृत्व गर्ने साथीहरूले पनि कुनै पनि आफ्नो दलको नेतालाई ल्याएर त्यहाँ प्रतिबद्धता जनाउनु पर्न सक्ने स्थिति बन्यो, किनभने उम्मेद्वारले त्यस बेला म यो विकासको कामलाई म प्राथमिकताको साथ अगाडि बढ्छु भन्न सक्ने परिस्थिति नबनेकोले हाम्रो प्रयासहरू चाहिँ विफल भएको देखिन्छ। र जनप्रतिनिधि अब केही पछाडि केही निष्कर्ष हुन्छ, अब आन्दोलनको चरणहरू घोषणा गर्नुभएको छ, अब केही पछाडि यो मतदान जुन मतदानको प्रक्रिया सकिएको छ, अब मत परिणाम पछाडि स्थानीय सरकार पनि चाहिँ सहभागी हुने गरी हामीले केही पनि अब मतदानमा गर्नु भएन पनि स्थानीय तहको चाहिँ हाम्रो चाहिँ नेतृत्व हामीले साथ सहयोग रहनेछ र जनप्रतिनिधि रहनेछ र प्रदेश सरकारलाई दबाब दिने कार्यक्रम भएको हिसाबले दबाब पछाडि नतिजा कस्तो आउँछ त्यो पर्खाइमा चाहिँ यहाँको नागरिकको बुझाइरहेको छ।
तर प्रजातन्त्रलाई बलियो बनाउने बाटो नै हेर्नुहोस्, अब मत खस्दा पनि कम खस्दा पनि, कम खस्यो भने त अझ सङ्गठित समूह वा सीमित मतदाताले मन नपर्ने उम्मेद्वारलाई जिताउन सक्छन् नि त, यो खतरा त रह्यो।
अब स्वाभाविक रूपमा के हो भने पछिल्लो चरणमा विशेष गरेर ग्रामीण क्षेत्रमा मतदाताहरूको सङ्ख्या अत्यन्तै न्यून हुनुको कारण के हो भने वैदेशिक रोजगार र चाहिँ बेरोजगारकै हाम्रो चाहिँ टटकारो समस्या हो होइन।
हजुर।
त्यो भएको हिसाबले जुन अहिले तपाईँले सोध्नु भएको प्रश्न छ, जुन आफ्नो मतदान गरेर जुन मतदातालाई झन् यो कुरा गरे, त प्रजातन्त्रप्रति विश्वास गर्ने, लोकतन्त्रप्रति विश्वास गर्नेलाई त मतदानमा चाहिँ सहभागी हुँदाखेरि अझ र राजनीतिक दलप्रतिको चाहिँ विश्वास अझ गुम्ने भएको हिसाबले पनि त्यो कुरासँग रिलेटेड गरेर पनि हामी पटक पटक छलफल गऱ्यौँ। तर अब त्यहाँको नागरिकको बुझाइ फरक भइदिएको हिसाबले त्यो गर्न सकेन। स्वाभाविक रूपमा लोकतन्त्र, प्रजातन्त्र जो राजनीतिक दलप्रतिको विश्वास चाहिँ घटेको चाहिँ देखिन्छ।
ए, अब के गर्ने त त्यहाँ?
अब त्यहाँको चाहिँ विशेष गरेर एउटा सङ्घर्ष समिति बनेको छ। 168 भन्दा बढीको सङ्ख्या उपस्थितिमा त्यहाँको नागरिक आन्दोलनको चाहिँ विभिन्न चरणहरू घोषणा गर्ने भन्ने कुरा भएको हिसाबले अब आन्दोलनको प्रक्रियालाई अगाडि बढ्छ निर्वाचन चाहिँ मत परिणाम पश्चात।
ए, परिणाम हेरेर त्यसपछि चालबाजी अपनाउने
होइन, परिणाम भन्दाखेरि अब अहिले चाहिँ मतदानको चाहिँ जुन प्रक्रिया छ त्यो मतदानको रिजल्ट त आउनु नै पर्यो, किनभनेदेखि राज्य व्यवस्था सबै चाहिँ निर्वाचनको चाहिँ परिणामको पर्खाइमा रहेको हिसाबले पनि हुन प्रदेश सरकारलाई दबाब दिनको लागि चाहिँ हामीले त्यो निर्वाचनको परिणाम पछाडि त्यहाँको आम नागरिकको बुझाइ र अब स्थानीय तहको पनि आफ्नो दायित्व हो, आफ्नो नागरिकको चाहिँ त्यहाँनिर करोडौँ पर्ने सम्पत्तिहरू चाहिँ राज्य व्यवस्थालाई चाहिँ हस्तान्तरण गरेको छ। राज्य चाहिँ बेखबर जस्तो भइसकेपछि हामीले पनि स्थानीय तह पनि चाहिँ नागरिकको पक्षमा चाहिँ हामीले पनि चाहिँ हाम्रो चाहिँ समर्थन जुटाउँदै आन्दोलन गर्नुपर्ने हाम्रो बाध्यकारी अवस्था देखिन्छ सर।
हस् अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। हस्।
हामीसँग मानेभन्ज्याङ गाउँपालिकाका अध्यक्ष ज्ञानेन्द्र रुमदाली हुनुहुन्थ्यो। एउटा गाउँ नै सिधासिधी एउटा मतदान केन्द्रमा 701 जनाले मतदान बहिष्कार गरिसके पछाडि यो के आइलागेको भनेर उहाँसँग हामीले संवाद गरेको। अबको क्रममा हामी पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, जसको पालामा यो देशमा सबैभन्दा धेरै मत खसेको थियो। नीलकण्ठ उप्रेती एउटा यस्तो भाग्यमानी व्यक्ति जसले चुनाव गराउँदा सबैभन्दा धेरै मत खसेको अवस्था थियो। त्यो सम्झना लायक अवस्था सम्भवतः नेपालमा फर्किएला भनेर लोभ गर्नुपर्ने अथवा ईर्ष्या गर्नुपर्ने अवस्था छ, तर त्यस्तो नफर्केको हो कि भन्ने अभिलाषा हुन्छ। बरु यसपटक माग पुरा नभएको भनेर मैले भर्खरै कुरा गरिसकेँ। ओखलढुङ्गाको मानेभन्ज्याङको 7 नम्बर वडाको शहीद आधारभूत विद्यालयको मतदान केन्द्रमा 701 जनाले मतदान नै बहिष्कार गरे, त्यहाँ एक मत पनि खसेन। उता खास गरी दाङको क्षेत्रमा 3 का 2वटा मतदान केन्द्रमा पनि स्थानीयहरूले मतदान बहिष्कार गरेको विषय आएको छ। दोलखाको मालुमा बुथ कब्जाको विषय आइसके पछाडि त्यहाँ मतदान नै प्रभावित भएको अवस्था छ र खास गरी जो अपेक्षा थियो मत खस्ने त्यो 60% को हाराहारी वरिपरि रहने हो कि नरहने हो भन्ने कुराको कन्फ्युजन देखिन्छ। तर इपी सेन्टर रहेको झापाको क्षेत्र नम्बर 5 जहाँ 61-62% मत खसेको विवरणहरू प्रारम्भिक रूपमा आएको छ। यो सबै तथ्यले के मतदान बहिष्कार खास गरी लोकतन्त्रलाई बलियो बनाउने आधार बन्ला त? किन मतदाताहरू आफ्नो माग पुरा नभएको भनेर मतदान बहिष्कार गर्न थाले? यसले हाम्रो लोकतन्त्रमा पार्ने प्रभावहरू के हुन सक्छन्? पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती हामीसँग जोडिनु भएको छ। नीलकण्ठ उप्रेतीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
तपाईँ चाहिँ नेपालको एउटा दुर्लभ र साह्रै भाग्यमानी, तपाईँको पालामा जति मत टर्नओभर यो नेपालमा कहिले नहुने भयो।
अब प्रयत्न गर्ने हो, हुन त हुन सक्नु पर्ने हो, नहुनु पर्ने भन्ने कुरा एउटा मैले कारण त एउटा मात्रै मानेको थिएँ। त्यो कारण के भने कम हुन्छ कि भन्ने हाम्रा मतदाताहरू प्राय धेरै जसो युवा मतदाताहरू, सक्रिय मतदाताहरू बाहिर छन्, धेरै नै छन्।
हजुर
त्यो सङ्ख्या नहुँदाखेरि मतको प्रतिशत कम हुन थालेको हो कि भन्ने मानेको थिएँ। अब तपाईँले जुन अघि एक दुई ठाउँको दुई तिन ठाउँको चाहिँ कुरा भन्नुभयो, त्यो तथ्य सत्य हो भने चाहिँ अलि एलार्मिङ, यो अलि डर लाग्दो भयो।
हजुर, जब मतदाता नै तपाईँ मत बहिष्कार गर्ने ठाउँमा पुग्छन् माग पुरा नभएको भनेर, तपाईँले त्यो बेला तपाईँको पालाको झन्डै 79% मत खसेको सम्झिने हो भने त हामी त नाजुक अवस्थातर्फ गयौँ नि, मत नै बहिष्कार गर्ने अवस्थामा देश पुग्यो।
हजुर, हो। अब यसो भयो, यो कसलाई विश्वास गर्ने भन्ने हो कि जस्तो लाग्न थाल्यो कि कसलाई विश्वास गर्ने, गरेनन् कसैले पनि देशको लागि हाम्रो लागि काम गरेनन्, हिजो पनि गरेनन्, अस्ति भर्खरै कतिचोटि निर्वाचन भइसक्यो, कतिचोटि सरकार बने, अनि कुनै सरकारले पनि राम्रो काम गर्न सकेन, 5 वर्ष कसैले पनि काम गर्न पाएन, अब गर्न सकेन।
हजुर
मिलिजुली सरकारको हालत प्राय त्यस्तै हो, त्यसमाथि पनि हाम्रो चाहिँ साह्रै नै कमजोर स्थिति रह्यो भन्ने पोइन्ट अफ डिपार्चर हाम्रो त्यही कारणले चाहिँ यो निर्वाचन आएको भन्ने पनि त छ नि। त्यस कारणले यो निर्वाचन त्यही कारणले आएको हो। त्यो कारण भएपछि चाहिँ मतदाताले के गर्नु पर्थ्यो भन्दा त्यस्तो नदिएर पूर्ण चाहिँ बहुमतको सरकार एकमना सरकार दिनको लागि मतदाताको सबैको विवेक चाहिँ परेको होला, सामूहिक जोता परेको होला भन्ने चाहिँ लागेको थियो, मलाई त्यस्तो लागेको थियो। तर त्योभन्दा निकै नै साह्रै दर्दनाक किसिमले मतदाताहरू विक्षिप्त भएका रहेछन् भन्ने अर्थ लाग्छ यो 50-52को।
होइन, यो विक्षिप्त भए पनि तपाईँको फेरि तिनलाई विश्वास गर्ने या नगर्ने वा तिनीहरूलाई सुधार्ने, एउटालाई झापट हानेर अर्कोलाई जिताइदिने मौका पनि हो फेरि, त्यसलाई नै बलियो बनाउने संस्थाको त आधार त चुनावै हो नि त फेरि।
हो नि, त्यो पनि हो त। तिमीहरूले नगरे अरूले गर्छ भन्ने मौका पनि कतै कतै केही हदसम्म देखिएको त अवस्था थियो।
हो हजुर।
तर अब यी सबै उस्तै उस्तै हुन् भन्ने चाहिँ धारणा राखिदिए र अनि साह्रै मतदाताहरू साह्रै नै के भन्ने, तिनीहरू कसैप्रति पनि त्यति विश्वास र अनि प्रेरणा पाउने खालको पनि भएन, उहाँलाई उत्साह र प्रेरणा उपलब्ध पनि भएन छ भन्ने अर्थ लाग्छ।
अब खास गरी मतदाता चाहिँ बढेको बढे गर्ने, हाम्रो मत प्रतिशत चाहिँ एउटा अपवाद तपाईँको बेलाको 70को त्यो चुनाव 78.34% हो क्या र, नत्र 15 साल हेऱ्यो भने 44.30% छ।
हजुर हजुर
अब त्यो 15लाई त के सम्झिने, खास गरी 46 पछाडिको हो
हजुर। पछाडि होइन, संविधान सभा भन्दा नि पहिलाको चुनावमा हेर्नुभयो भने 60-65को हाराहारीमै भइरहेछ कि हुन त।
हो हो 48मा 65% छ, 51मा 61 छ, 56मा 65 66 छ, 64मा 61 छ।
हो हो हो,
अब 70को यो अपवाद तपाईँलाई लकले पनि साथ दिएको देखिन्छ होइन, 74को 68 छ, 79को 61 छ।
होइन, हामीले काम गरेको थियौँ त्यस्तै खालको कि तपाईँहरूलाई थाहा छ नि त्यति बेला।
भनेपछि त यो अविश्वास जो देखिन्छ नि एउटा 70 बाहेक, यो अविश्वास किन रह्यो खास अर्थमा?
हजुर, अविश्वास किन रह्यो भन्दाखेरि चाहिँ सरकारले जुन देशमा निर्वाचनबाट आएको सरकारले जनतालाई के दियो जनतालाई, राष्ट्रलाई कस्तो बनायो, हामी कस्ता नागरिक बन्न पुग्यौँ, कति रेस्पेक्टेबल नागरिक बन्न पुग्यौँ संसारमा, र हामी नेपालभित्रै हामीले के के पायौँ, अनि हाम्रा छोराछोरीहरू सबैलाई चाहिँ हामीले नेपालमा कसरी राख्न सक्यौँ अथवा सकेनौँ, अनि किन सकेनौँ, अनि मान्छे बेचिनेदेखि लिएर के के गर्ने, तस्करी गर्ने सम्मका कामहरू भए भन्ने चाहिँ सबै तपाईँ हामीले सुनेका छौँ र त्यो प्रमाणिक हुन नसक्ने वा सक्ने त्यो कुरा आफ्नै ठाउँमा छ।
हजुर हजुर
ती सबै कुराहरूले पर्फर्मेन्स नदिने खालकालाई चाहिँ जोसुकै आए पनि जुन जोगी आए पनि कानै चिरेको भन्ने खालको नेपाली उखान प्रयोग गरेर हाम्रा मतदाताले अल्छी गरेका हुन् कि जस्तो लाग्न थाल्यो कि मलाई चाहिँ। यदि त्यो तपाईँले दिएको आँकडा तथ्याङ्क चाहिँ सही हो भने, 51-52 हो भने चाहिँ अलि अब यो निर्वाचन अवैध भन्न त मिल्दैन।
हजुर हजुर
कहीँ पनि संसारमा 10% मात्र कुनै एउटा देशको भन्छु म, अहिले नाम भन्दिनँ त्यो देशको, त्यहाँ 9-10% मात्रै मत सदर भएको देशमा चाहिँ पनि सरकार बन्यो, राष्ट्रपति पनि बने, अनि हामी कहाँ चाहिँ त्यस्तो अवस्था त देखिँदैन।
हजुर हजुर हजुर।
यसलाई हामीले कसरी सुधार्ने होला?
भनेको संसारमा 10% मत खस्दा पनि त्यसलाई वैध चुनाव मानिएको छ।
अब त्यो डेमोक्रेसी नै इस्टाब्लिस नभएको देश पर्यो, कहिल्यै चुनाव पनि राम्रोसँग हुन नसक्ने, त्यहाँ द्वन्द्व पीडित र द्वन्द्व अन्तर्गतै निर्वाचन गर्ने प्रयत्न भएको थियो। अब यहाँ हामी कहाँ त अब द्वन्द्व त थिएन नि, आर्थिक द्वन्द्व त होला, सामाजिक पनि होला, राजनीतिक द्वन्द्व र अनि अर्को खालको द्वन्द्व त छैन नि।
हजुर हजुर।
द्वन्द्व भनेको निर्वाचनमा प्रतिस्पर्धा स्वच्छ हुने हो, हुनुपर्छ र भएको पनि छ भन्न मान्नुपर्ने हो।
ए तर हुन त अब संयुक्त राज्य अमेरिकादेखि बेलायत र भारतसम्म 50% आसपास वा त्योभन्दा कम हुँदा पनि मान्यता पाएको भन्ने सुनिन्छ होइन। अब हामी हजुर
होइन, यसो छ, यो कुरा के हो भने हाम्रो देशमा उतातिर निर्वाचनको खाँचो नै मान्दैनन्, खाँचो मान्दैनन्, त्यतातिर ध्यान पनि त्यति हुँदैन।
हजुर
माग्न आए पैसा सहयोग माने दिएर पठाउने हो। अनि सरकारहरू त्यसरी काम गर्छन् कि अनि उद्योगपतिहरू अनि कमर्सियल अब एग्रिकल्चरल अथवा जुनसुकै काम गरे तापनि तिनीहरूलाई चाहिँ आफ्नै काममा व्यस्तता, आफ्नै जुन एउटा नियम छ, कानुन छ, त्यहाँ सबै एउटा स्ट्यान्डर्ड छ, सबैलाई उही कानुन लागू हुन्छ। त्यहाँ त्यो हामीले अघि कुरा गरे जस्तो तलमाथि पार्ने र बेच्ने किन्ने अनि आफ्नो थुपार्ने अनि चाहिँ खाल्टो बनाएर पैसा राख्ने अनि विदेशमा राख्ने यस्ता खालका कुराहरू चाहिँ जुन देखिन्छ सुनिन्छन् ती त्यस्तो खालको त्यतातिर त हुँदैन नि त। त्यसो भएर त्यहाँ सरकार चलिरहन्छ, त्यहाँ कानुन चलाउँछ, सरकार चलिरहन्छ, त्यहाँका मान्छेहरूले चाहिँ विधि विधान मान्छन्, त्यही अनुसार हिँड्छन् पनि सबै, त्यही अनुसार चाहिँ तिर्छन्, त्यही अनुसार लिन्छन्, त्यही अनुसार हिँड्छन्।
हजुर हजुर
हामी चाहिँ ती सबै कुरामा हामी कम्प्रोमाइज गर्छौँ र त्यो कम्प्रोमाइज कहाँबाट हुन्छ भने तलबाट होइन, माथिबाट कम्प्रोमाइज हुन थाल्छ भनेपछि अनि अविश्वासको स्थिति सिर्जना हुन्छ र यस्तै अवस्था आउँछ भन्ने हो।
हजुर
अब मैले यति चाँडै कन्क्लुजनमा मैले के भन्न सकिरहेको छैन भने कति प्रतिशत आएको छ यो, यदि 50को राउन्डमा आयो भने पनि निर्वाचन त सम्पन्न भयो, शान्तिपूर्ण भएको होला, अथवा कतै लडाइँ नभएको भएदेखि, कतै केही चोटपटक नभएको भएदेखि त्यसलाई शान्तिपूर्ण भन्नु पर्ला।
हजुर। हजुर हजुर।
एकाध ठाउँमा चाहिँ फेरि
अब तपाईँलाई म तथ्य दिन्छु, 4:30 बजेसम्मको हाम्रो डेटा आधिकारिक रूपमा 90,50,000 मत खसो भनिएको छ। अब 1,89,00,000 हाराहारी मतदातामा यति खस्नु भनेको यो 47-48% छ। अरू आधी एक घन्टामा ल भित्र पसेका मान्छेले भोटै हाल्यो भने पनि यो 50%को वरिपरि खस्ने भयो, अथवा एकदमै मिराकल भयो भने यो 50-55% पुग्ला।
एउटा पोइन्ट तपाईँलाई, एउटा पोइन्टमा तपाईँलाई मैले यहाँ इन्टरभ्यू गर्नु मन पर्छ जस्तो लाग्छ।
ल त्यसलाई
तपाईँले ठिकै भनेकै बेलामा के भने नि, हाम्रा मतदाता त्यो कागजमा भयो नि त, फिजिकल्ली यहाँ छन् र फिजिकल्ली छन् र त्यो कुरा चाहिँ भुल्न भएन।
हजुर हजुर ए
उनीहरू त बाहिरबाट आएर त भोट हाल्न सक्दैनन्, अनि उहीँ हाल्नु पर्ने हो अथवा उनीहरू आउनै पर्थ्यो, उनीहरू त आएका छैनन्, त्यसरी त आएनन्।
हजुर हजुर हजुर
अनि उनीहरू आफ्नो आफ्नै जहाँ जहाँ काम गरेका छन् त्यही देशमा छन्।
हजुर
नेपालीहरू मतदाता नामावलीमा नाम त उनीहरूको यहाँ छ, तर उनीहरूले मत हाल्न कहाँ दिएको छौँ र हामीले?
हजुर।
कमसेकम 60-70 लाख मान्छे बाहिर राखेका छौँ अरे, ती त सबै 18 वर्ष पुगेका छन्। तिनीहरू सबैको मतदाता नामावली नाम हुनसक्छ अथवा अधिकांशको नाम हुनसक्छ। अधिकांशको भनेको 30% 40% मात्रै यहाँ भइदिएको भए त तपाईँको 60% 65% पुगिहाल्थ्यो नि।
अथवा सर यसलाई अर्को कोणबाट हेरियो भने चाहिँ हाम्रो निर्वाचनको नागरिक वैधता भनौँ न, जो मत मार्फत वैधता हासिल गरिन्छ त्यो नागरिक वैधता चाहिँ घट्दो क्रममा आयो। यो त तथ्य हो, कानुनी वैधता होइन, मैले नागरिक वैधताको कुरा गरेँ
हो, हाम्रा मतदाता जहाँ भए पनि मतदान गर्न पाउनुपर्छ नि।
हो।
उनीहरू जबसम्म नेपाली हुन्छन् तिनीहरूले दिनुपर्छ, दिन पाउनुपर्छ।
बास त्यो नपाएका कारण पनि घटेको छ।
अब त्यो हामीले अब त्यो तिनीहरू यहाँ छैनन्, तिनीहरू फर्केर आएका छैनन्, उत्साहपूर्वक उनीहरूले छोडेर आउने अवस्था पनि भएन, काम गरिराखेका होलान्, दुःख सुख गरेर यहाँ अलिअलि परिवार पालेका होलान्। अनि त्यस्ता अवस्थामा भएका हाम्रा मतदातालाई मताधिकार, उनीहरूलाई बाहिर जानलाई बाध्यात्मक स्थिति सिर्जना गर्ने पनि हामी, अनि मत पनि दिएनन् भन्नु पनि हामीले त दिनु पर्यो नि उनीहरूलाई, कि मतदान गर्ने अधिकार दिनु पर्यो कि देशमा राख्नुको लागि वातावरण बनाउनु पर्यो। त्यो दुइटै हामीले गर्न सकेनौँ गत विगतमा भनेपछि कसरी उनीहरूलाई हामीले के भन्ने? अब त्यस कारणले निर्वाचन जुन भयो देशमा भएका मतदाताले अधिकांशले दिएका छन् भन्ने अर्थमा लिनु पर्यो र बाहिर भएका मतदाताले दिन पाएनन् भन्नु पर्यो।
अब सरस्वती
अब योभन्दा अरू के भन्ने, जान बन्द भएको छैन नि त।
हजुर
जान बन्द भएको भए दिनको 9,000, 7,000, 5,000 को दरले निरन्तर गइरहेको अवस्था छ। अहिले मात्रै के भएको छ, एक हप्ता 10 दिन कम भएको होला, तर त्यो उतातिरको उता पश्चिमा मुलुकतिर के केही भइरहेको अवस्थाले गर्दा, नत्र भने चाहिँ यो प्रक्रिया त रोकिएकै छ, रोकेकै छैन नि। त्यस कारणले हामीले चाहिँ मतदाता यहाँ भए मत हाल्ने त हो नि।
हजुर, तपाईँले त्यसो भए सरस्वती यो मतदानलाई हेर्दै गर्दा सारमा तपाईँको टिप्पणी के रह्यो त अब?
मेरो टिप्पणी निर्वाचन सम्पन्न हुँदैछ, एक आध ठाउँमा चाहिँ पुनः गर्नुपर्ने अवस्था छ कि छैन मलाई थाहा छैन।
हजुर
50% होइन 45% आए पनि निर्वाचन सम्पन्न भएको छ। त्यसमा बहुमत जसले ल्याउँछ त्यसले सरकार बनाउनुपर्छ र देश चलाउनुपर्छ, चल्छ। धेरै देशहरूमा 100% मत त खस्दै खस्दैन, तपाईँले अहिले भनिसक्नुभयो, अमेरिकामा पनि खस्दैन नि, 25% भए पनि सरकार चल्छ, उहाँ त सरकार चलिरहेको
हो, त्यसो भए सारमा चाहिँ खास गरी यो जो भदौ 23 र 24 को घटना पछाडि देश यो अवस्थामा आइपुग्यो, के होला कसो होला के होला कसो होला भन्ने दुविधाका बीच यो चुनाव गर्ने हिसाबले त सरकारको खास गरी श्रीमान सुशीला कार्कीको विजयको रूपमा पनि हामीले लिनुपर्छ, देशको विजयको रूपमा, होइन?
होइन। हो नि, निर्वाचन भयो, विधिवत निर्वाचन सम्पन्न भएर प्रतिनिधि छानेर पठाउन सकियो र विधिवत भएको छ भनेपछि त्यसलाई हामीले सकारात्मक रूपमा लिएर अनि राम्रोसँग देश सञ्चालन गर्ने खालको सरकार बनाएर अनि विधि विधान कहाँ कहाँ के के गर्नुपर्ने छ गरेर अगाडि बढ्नुपर्छ र अनि बाहिर बसेकाहरू भित्र आउन चाहनेलाई आउन सक्ने स्थिति सिर्जना गर्नु पर्यो। उतै बस्नेहरू छन्, नेपाली नै छन्, बिचबिचमा आउँछन् भने पनि उनीहरूलाई मतदान गर्न पाउने अधिकार दिनु पर्यो। आगामी निर्वाचनहरूमा राम्रो गर्दै जानु पर्यो। अहिले त उनीहरू यहाँ छैनन्, हाम्रा छोराछोरीहरू आएपछि चाहिँ हाम्रो 70% 80% पुग्छ, त्यस्तो खालको चाहिँ सोचाइ राखेर अगाडि जानु पर्यो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।